एउटा भ्लग सक्यो, एडिट गर्न लागेको, अनि अर्को भ्लग स्टार्ट भयो। सो यही नोटमा नयाँ भिडियो स्टार्ट गरौँ। What's up you beautiful people, welcome back to the channel and hope you guys are doing absolutely fine. It's यहाँ राखौँ है त पहिले यसलाई। It's 69th vlog, 69th day, 24th of August, अनि बिहानको 8:15 भयो। सो एउटा भ्लग सकेर यसलाई एडिट गर्न यहाँ बस्दैछु होइन। अनि भ्लगिङ is not easy के, vlogging is easy but regular बेसिसमा डेली भ्लग हाल्नु होइन, रेगुलर बेसिसमा नयाँ नयाँ कन्टेन्टहरू ल्याउनु यस्तो टाइममा, पेन्डेमिकको टाइममा, अनि कामको व्यस्तताले गर्दाखेरि बाहिर निस्किन नपाएर घरमै बसेर भ्लग बनाउनु not easy के होइन। जतिलाई पनि डेली भ्लग बनाउनु इजी लाग्छ, युट्युब प्लेटफर्म इजी लाग्छ नि, you can choose अलिकति हार्ड टाइपको होइन, अलिकति त्यो के भन्छ त्यसलाई, मेहनत गर्ने खालको च्यानल, अलिकति प्लेटफर्म युज गर्नु होइन। So YouTube is not easy and यसको बारेमा बिस्तारै कुरा गरौँला, बट पहिले म यो भिडियो एडिट गर्छु। क्यामेरामा पनि ब्याट्री छैन, यसलाई म चार्जमा लगाउँछु होइन। अनि त्यति बेरसम्म अब यो भिडियो एडिट गर्दा ओर्दा, अपलोड गर्दा ओर्दा 9 साढे 9 हुन्छ, खाना खाने बेला हुन्छ, अफिस जाने बेला पनि हुन्छ। सो म यो काम सक्छु, त्यस पछाडि खानासाना खाएर अफिस जान्छु, अनि बेलुका आएर अनि यो टपिकमा अनि एक दुईवटा अरू टपिकमा कुरा गरौँला है त। Till then keep loving, keep supporting. Video like गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। फेसबुक, इन्स्टाग्राम, ट्विटरतिर फलो गर्नुभएको छैन भने आइडी स्क्रिनमा पनि आइरहेको होला तल, अनि डिस्क्रिप्सनमा पनि लिङ्क हुन्छ, त्यहाँ गएर पनि फलो गर्न सक्नुहुन्छ। सो नेक्स्ट विक सन्डेको लागि एउटा प्लान गरेको छ, बट प्लानमा चेन्ज पनि हुनसक्छ होइन। सो वेट फर that, के हुन्छ कसो हुन्छ। एन्ड म बेलुका आएर अनि एकैचोटि भेट्छु त।
Approximately 10 hours later.
रातिको 10 बज्यो होइन, अनि म अघि 7 बजी नै आइपुगेको थिएँ घर, लगभग 6:30तिर आइपुगेको थिएँ। अनि त्यस पछाडि आज हाम्रो मिटिङ थियो समितिको होइन, 7 बजीदेखि मिटिङ थियो, लगभग 9 साढे 9मा मात्रै सक्यो। अनि घर आएँ, खानासाना पनि खाएकै छैन। आउने बित्तिकै, अफिसबाट आउने बित्तिकै काममा गएको होइन। सो त्यहाँ मिटिङमा गएको, खानासाना खाएको छैन। अनि खाना खाने मुड पनि छैन अलिक होइन, मुड छैन भन्दा नि मुड पनि छैन। अनि अब भोक पनि खासै लागेको छैन कि, अघि खाजा खाएको थिएँ अफिसमा होइन, अनि त्यही खाजाले भइरहेको छ। त्यही पनि अहिले एकछिनमा खानु 10 बज्यो होइन। अब सुत्दा अलिक ढिलो ढिलै हुन्छ, 11-12 नै बज्छ होला आज। एक दुईवटा अरू कामहरू पनि छ अफिसको पनि होइन। सो त्यो काम सकेर अनि मात्रै सुत्नुपर्ने छ। सो त्यो सक्दा ओर्दा लगभग 11-12 नै बज्छ होला। अनि एक दुईवटा कामहरू छ, त्यो सकेर अनि खाना खाने होइन। सो त्यही हो। या मैले जुन अगाडि भनेँ नि होइन, भ्लगिङ is not easy के। जतिलाई पनि भ्लगिङ इजी लाग्छ नि, सायद हेर्दा मात्रै इजी लाग्छ कि होइन। अनि मलाई एकजनाले के भनेको थियो भने कन्टेन्टहरू रेगुलर एउटै खालको मात्रै आइरहेको छ, अल्छी लाग्दो आइरहेको छ, तिमीले कि त कन्टेन्ट राम्रो ल्याऊ कि त क्विट गर भनिरहेको थियो कि मलाई होइन, युट्युब क्विट गर, भ्लगिङ क्विट गर भनिरहेको थियो कि। म तिमीलाई सास लिन छोड भन्छु कि होइन, भन्दा कस्तो हुन्छ, मैले तिमीलाई तिम्रो पनि लाइफमा कुनै भ्यालु छैन। उसले मलाई के भन्दै थियो भने तिम्रो कन्टेन्टको कुनै पनि उनै छैन, मोटिभै छैन, अलि सब जहिले एउटै मात्र कन्टेन्ट हुन्छ, राम्रो कन्टेन्टै छैन, अलिकति कि त राम्रो कन्टेन्ट ल्याऊ कि त त्यो के भन्छ त्यसलाई भ्लगलाई क्विट गर, युट्युब क्विट गर भन्दै थियो कि। म पनि तिमीलाई भन्छु होइन, तिम्रो पनि सायद अरूको बारेमा कुरा काट्दै होइन, अरूलाई नराम्रो भन्दै, नराम्रो त भनेको उसले होइन, कन्टेन्ट मेरो पनि अभियसली त्यस्तै आइरहेको छ, बट उसले जुन तरिकाले मलाई क्विट गर भन्यो नि, म त्यो तरिकाले भन्छु कि तिम्रो पनि लाइफको कुनै पनि मोटिभ छैन होइन। मेरो अनुसार, मेरो पर्सपेक्टिभ, जुन तिमीले पर्सपेक्टिभ देख्यौ र मलाई भन्यो क्विट गर्नको लागि, मैले त्यही पर्सपेक्टिभले हेर्दाखेरि मैले पनि तिम्रो लाइफको कुनै पनि भ्यालु देखेको छैन कि। So I suggest you to quit your life होइन, तिमी बाँच्नु पनि अर्थ छैन हो। मैले त्यसो भन्दाखेरि चाहिँ कस्तो हुन्छ होइन, मैले त्यो भन्यो भने चाहिँ हो, त्यो अरूलाई भन्नुभन्दा अगाडि आफू पनि अलिकति केही गरेर देखाऊ होइन, तिमीले गरेर देखाऊ। अनि तिमीले मैले भन्दा तिमीले राम्रो गर्यो भने ठिकै छ, म मान्छु होइन, तिमीले राम्रो गर्दो रहेछौ, मैले भन्दा राम्रो गर्, तर तिमीले पनि गरेको छैनौ अनि तिमीले अरूले गरेको कामलाई पनि एप्रिसिएट गरेको छैनौ। मैले तिम्रो लागि भ्लग बनाएको होइन कि, तिमीलाई हेर्न मन लाग्छ भने मन लाग्छ हेर, नत्र नहेर होइन। सब्सक्राइब गरेको छ भने अनसब्सक्राइब गर, भिडियो डिसलाइक गर, जेसुकै गर होइन, च्यानल ब्लकै गर, गर्न पनि मिल्छ होइन, ब्लकै गर, रिपोर्टै गर, मलाई मतलब भएन। तर you're not, मेरो फादर मदरले, मेरो मम ड्याडले पनि मलाई युट्युब छोड्दै यो नबना, भिडियो नबना भनेर भन्नुभएको छैन कि, then who the hell you are होइन। सो मलाई त्यो कुराले अलिकति हिजोदेखि अलिकति मुड खराब भइरहेको थियो। सो मलाई यो टपिकमा भ्लग बनाउनु मन लागेको थियो होइन। एन्ड या त्यही हो, आफूले गर्न सकिँदैन भने अरूले के गर्दैछ होइन, कस्तो गर्दैछ त्यो कुरालाई अलिकति एप्रिसिएट पनि गर्न सिक्नुपर्छ कि होइन। अनि राम्रो गर्दैछ भने राम्रो गर्दैछ, गर्दै छैन भने अलिकति सजेसन दिने हो, तर क्विट गर सक्दैनौ, सक्दैनस्, राम्रो छैन भन्ने होइन कि। सो त्यसले गर्दा अलिकति अर्कै अर्कै खालको भएको छ होइन सिचुएसन। र यो कुरा युट्युब क्विट गर्नेको होइन, युट्युब क्विट सायद हुँदैन होइन, लाइफमा हुँदैन। च्यानल डिलिट भयो भने बेग्लै कुरा हो होइन, च्यानल ह्याक भयो भने बेग्लै कुरा हो, तर युट्युब मबाट क्विट हुँदैन होइन, यति कुरा हो होइन। म मेरो लास्ट डेटसम्म पनि म युट्युबमा भ्लग बनाइरहनेछु कि, मैले जति सक्छु, मैले जति भिडियो हाल्न सक्छु म बनाइरहनेछु। So no one can stop me होइन। अनि यदि कसैले मलाई युट्युब क्विट गर्न लगाउँछ, युट्युब छोड्न लगाउँछ, यो प्लेटफर्म राम्रो छैन भन्छ भने म चाहिँ के भन्छु भने मलाई योभन्दा धेरै सिक्ने अनि धेरै मैले जानेको प्लेटफर्म अरू कुनै पनि छैन कि होइन। अनि यदि छ भने मलाई सजेस्ट गर, म त्यो पनि ट्राई गर्न चाहन्छु कि, त्यो कतिको हार्ड छ त्यो पनि ट्राई गर्न चाहन्छु म होइन। अनि नेक्स्ट थिङ भनेको चाहिँ अब के छ भने युट्युब मात्र होइन, भ्लगिङ is not easy के, मैले जुन भनेँ नि होइन, vlogging is not easy. Regular बेसिसमा क्यामेरा उठाएर भ्लग गर्नु, त्यो हेर्दाखेरि अरूको भिडियो हेरेर अनि मलाई पनि त्यस्तै लाग्छ कि सुरु सुरुमा क्यामेरा उठाउने हो बोल्ने हो जस्तो लाग्छ कि, बट तर के बोल्ने होइन। अनि बाहिर घुम्न निस्किन नपाउँदाखेरि, बाहिर फिल्डमा निस्केर हिँड्न नपाउँदाखेरि, घरमै बिहान बेलुका मात्र घरमा बसेर यसरी भ्लग बनाउँदाखेरि के कन्टेन्ट निकाल्ने भन्ने कुरा चाहिँ मलाई पनि लास्टै त्यो के भन्छ अलिकति तनाव लाग्न थालेको थियो कि पछाडि भ्लगिङ गर्दै जाँदाखेरि, बाहिर निस्किन नपाए पछाडि, कन्टेन्टहरू राम्रो नपाएपछि। अनि you think that vlogging is easy, not easy bro, vlogging easy छैन। भ्लगिङ इजी हुन्थ्यो भने सायद सबै मान्छे यही प्लेटफर्ममा हुन्थ्यो कि, सबैले यही प्लेटफर्म रोज्थ्यो कि होइन। पैसा कमिन्छ, पैसा नकमिने होइन, अलिकति फेम, अलिकति धेरै फलोइङ बढ्दै गए पछाडि, युट्युब फ्यामिली बढ्दै गए पछाडि, एड्सहरू आउँदै गएपछि अभियसली पैसा आउँछ। पैसा नआउने भए कसैले पनि गर्थेन कि। तर के छ भन्दाखेरि यसमा धेरै मेहनत लाग्छ, लगाव लाग्छ, टाइम लाग्छ होइन। कसैले पनि एकै दिनमा 1 मिलियन पुऱ्याएको छैन कि होइन। अनि स्टार्टिङ न्यू बिगिनर्सले कहिले कुनैले पनि एकै दिनमा 1 मिलियन पुऱ्याएको सायद रेकर्ड पनि छैन होला अहिलेसम्म होइन। एन्ड यो त्यस्तो खालको प्लेटफर्म हो कि it's not easy, still I say होइन। अनि until my last breath I told you vlogging is not easy. Camera यसरी उठाएर हिँड्नु होइन, रेगुलर बेसिसमा बिहान बेलुका होइन, एउटा भ्लग सके पछाडि त्यसलाई एडिट गरेर अपलोड गर्ने टाइम नमिल्नु होइन, कहिलेकाहीँ बिरामी हुँदाखेरि यसरी च्यालेन्ज लिँदाखेरि बिरामी भएको बेलामा भ्लगलाई पनि कन्टिन्यू गर्न सक्नु, that's not easy के। अहिले तिमीलाई इजी लाग्छ भने तिमी ट्राई गर होइन, I challenge you होइन। अरूले च्यालेन्ज गर्छ कि गर्दैन, म च्यालेन्ज गर्छु कि I challenge you, तिमी 30 डेजसम्म रेगुलर भ्लग बनाएर टाइममा अपलोड गर्ने गर होइन, अपलोड गर, then you will see होइन, then you will know what's the problem होइन, कति प्रब्लम हुन्छ। बाहिर पनि ननिस्क तिमी, I challenge you, घरबाट बाहिर ननिस्क, घर बाहिर निस्केर भ्लग नबनाऊ, घरभित्रै मात्र 30 डेजसम्म एउटै कोठामा मात्र बिहान अफिस जाने घर आउने, अफिस जाने घर आउने, यति मात्रैमा तिमीले भ्लग बनाऊ होइन। बाहिर फिल्डमा ननिस्किकन, no moto vlogging setup, no anything, no drone shot, no cinematic shot, एउटा क्यामेराको भरमा बिहान र बेलुका मात्रै यसरी भ्लग बनाऊ 30 डेजसम्म, अनि अपलोड गर रेगुलर टाइममा, अनि कन्टेन्ट राम्रो निकाल। Then I tell you that you are the real champ होइन, तिमी च्याम्प हौ क्या। त्यति गर्न सक्यो भने 30 डेजसम्म रेगुलर भ्लग ल्याल, त्यति गऱ्यो भने म मान्छु क्या। सो त्यो अरूको भ्लगमा कमेन्ट गर्नु मात्र ठुलो कुरा होइन कि, अरूलाई सजेसन दिनु मात्रै ठुलो कुरा होइन कि, आफैले गर्नु पनि ठुलो कुरा हो कि, होइन। एन्ड मैले त्यो सिकेको छु, मैले त्यो जानेको छु। मैले लास्ट कति भनौँ, यो मेरो लगभग योसँग गर्दाखेरि 69-70 भ्लग हुन आँटिसक्यो, होइन। यही 70 डेजको भयो, त्योभन्दा अगाडि मैले 30 डेजको गरेको थिएँ। मेरो अलमोस्ट 100 डेज त मैले रेगुलर भ्लग हालेको छु, एक दिन पनि ग्याप नगरिकन मेरो अलमोस्ट 100 डेज मेरो रेगुलर भ्लग भएको छ कि। यो 100 डेजमा मैले धेरै कुरा सिकेको छु। योभन्दा अगाडि मैले भ्लगहरू हाल्दै थिएँ, त्यतिखेर मैले सिकेको छु कि। अनि तिमीले हिजो अस्तिको दिनमा मात्र यो युट्युबमा जोइन भएर, मैले युट्युबमा जोइन भएको पनि हेरेको लास्ट 3-4 डेज मात्रै हुँदैछ, होइन, युट्युबमा जोइन भएको। अनि युट्युबमा जोइन भएर एउटा कमेन्ट गरेर अनि तिमीले क्विट गर्ने के गर्ने त्यो खालको सजेसन मलाई नदेऊ, होइन। So I suggest not only you, everyone, आफूले पहिले फिल्डमा उत्रेर हेर, कतिको सजिलो छ कतिको गाह्रो छ, त्यो सिक, त्यो जान, त्यो बुझ, अनि त्यस पछाडि मात्र अरूलाई भन कि। So that's it for today. I hope you guys like the video. तिमीलाई पनि यो भिडियो कस्तो लाग्यो, होइन, इम्पोर्टेन्ट लाग्यो, राम्रो लाग्यो? मैले नामसाम केही मेन्सन गरेको छैन, होइन, केही भनेको छैन। Just I give you a message, होइन, not you whole, जतिले पनि यो मेसेज हेर्दैछ, यो भिडियो हेर्दैछ, उनीहरू सबैलाई मेसेज हो, होइन। सो सबैको लागि एउटा मेसेज हो, होइन, जसले पनि भ्लगिङलाई इजी लिन्छ, युट्युबलाई इजी लिन्छ, त्यो सबैको लागि मेसेज हो। So I hope you guys like the video. Video यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Till then keep loving, keep supporting. Signing off Sushil. See you guys tomorrow with the new vlog. Take care, bye bye.